काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्यासुन्दर शाक्यले हैसियत अनुसार काम गर्न नसक्दा महानगरको स्तर खस्किएको बताएका छन्। नेपाल खेलकुद महासंघ काठमाडौँले शनिबार आयोजना गरेको वृक्षारोपण कार्यक्रममा बोल्दै उनले मेयर बालेन्द्र शाहप्रति लक्षित गर्दै धरहरा भत्काइदिने भन्दै आपत्तिजनक अभिव्यक्ति दिन वाञ्छनीय नहुने बताए। पूर्व मेयर शाक्यले नगर प्रहरीको बलमा गुण्डागर्दी सह्य नहुने चेतावनी समेत दिए। अरूलाई गाली गरेर जस लिने तर काम केही पनि नगर्ने प्रवृत्ति हुन नहुने उनको भनाइ थियो। शाक्यले आफू काठमाडौँ महानगरको मेयर हुँदा महानगरले विभिन्न राम्रा कामहरू गरेको दावी गर्दै आफू मेयर रहँदासम्म काठमाडौँ महानगरपालिकाको हैसियत सरकारले 9औं स्थानमा राखेको भए पनि अहिले हैसियत अनुसार काम नहुँदा 17औं स्थानमा पुगेको बताए। धरहराकै कारण अहिले पनि कसैले चर्चा पाइरहेका छन्, कसैले पायो भने त्यस क्षेत्र भत्काउँछु भन्ने, तर अरू बेलामा सुविधा सबै लिने, गाली गरेर जस सबै आफूले लिने, अबजस सबै अरूलाई दिने गर्छन्। त्यसमा हामीले चिन्ता लिनु पर्दैन। हामी काठमाडौँ महानगरको मेयरको रूपमा रहँदा धरहरा सञ्चालनको जिम्मा हामीले दिने भनिएको थियो। त्यस बेलामा काठमाडौँ महानगरपालिकाको हैसियत भनेको नेपाल सरकारले 9औं स्थानमा राखेको थियो, अहिले झारेर 17औं स्थानमा पुर्याएको छ। उनले भने, हामीले हाम्रो हैसियत अनुसार काम गर्न नसक्दा, नेतृत्वले आफ्नो भूमिका निर्वाह गर्न नसक्दा सरकारले अवमूल्यन गरेर काठमाडौँ महानगरपालिका भन्दा देशभरका सम्पूर्ण मेयर उपमेयरलाई तल राख्ने काम गरेको छ। हामी सबैले आफ्नो हैसियत बुझेर काम गर्नुपर्छ। पूर्व मेयर शाक्यले स्थानीयको इच्छा विपरीत काठमाडौँ महानगरपालिकाले काम गरिरहेको बताए। उनले न्यु रोडमा नगर प्रहरीको बलमा जनप्रतिनिधिलाई पेल्ने काम भएको आरोप समेत लगाए। शाक्यले जनप्रतिनिधि सडकमा र नगर प्रहरी लाठी बोक्ने काममा लागेको बताए। उनले नगर प्रहरी अनावश्यक रूपमा थपिएको आरोप समेत लगाएका छन्।
हिजो हामीले बनाएका नीतिभन्दा फरकले काम भएको छैन। केही अपवादका बाहेक पनि त्यो चर्चा पाउनको लागि या कुनै पनि यो त्यहाँको स्थानीयको इच्छा विपरीत, मानव धरहराकै कुरा गरौँ, तपाईँले भने जस्तै धरहरा हामीले बनायौँ, दुःख गर्ने हामी, कसैले सेतो टावर भट्काउँछु भन्दा टार्गेट छ भने भट्काए भइहाल्यो नि त, भट्काउनु टार्गेट चाहिन्छ नि त। हिजो मिडियालाई आकर्षित गर्नलाई बोलेर भट्काउँछ, यो त सेतो टावर धरहरा नै होइन, यो भट्काउनुपर्छ भन्दै, अनि त्यो हामीले नै बनाएको धरहरा अब सत्तामा छ भने भट्काइदिए हुन्छ, कसलाई सोध्नुपर्छ र? सोध्नु पऱ्यो नि। तर आवेशमा आएर बोल्ने, मिडियाको न्युज पनि अहिले जिम्मेवार नलिने त्यस्तो हुँदैन। हामीले बनाएका छौँ, त्यो हामीले पार्किङको व्यवस्था गरेका छौँ, 400वटा गाडी 700वटा बाइक बनाउन राख्न मिल्ने गरी पार्किङ व्यवस्था गरेका छौँ। त्यो शिलान्यास कार्यक्रममा म आफै छु। धरहराको जुन धरहरा मात्र उद्घाटन गर्ने त्यो दुवै कार्यक्रममा आफै भौतिक रूपमा उपस्थित छु। बाँकी संरचना बाँकी छ, त्यो उद्घाटन गर्न बाँकी छ। सायद त्यो कार्यक्रममा पनि अहिलेको वर्तमान प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी एमालेका सम्मान्य प्रधानमन्त्री श्रद्धेय अध्यक्ष प्रधानमन्त्री केपी ओलीले उद्घाटन गर्नुहुनेछ। त्यो कार्यक्रममा हामी सहभागी हुन्छौँ। जस अबजस सबैले नै हो। यहाँ चाहिँ जस चाहिँ राम्रो छ मैले गरेँ, नराम्रो छ तैँले गरेँ भन्ने किसिमको होइन। त्यस कारण धरहरा हामीले बनाएका छौँ, हामी गौरवको साथ भन्छौँ। त्यसको संरचना सबै हामी जिम्मा लिन्छौँ, राम्रो भने पनि नराम्रो हामी जिम्मा लिन्छौँ। जहाँसम्म न्यु रोडको कुरा छ, न्यु रोड पनि मै मेयर हुँदा जुन पार्टी त्यहाँको पेटी बनाएका थियौँ, कुनै विवाद थिएन। रेलिङ हामीले नै नयाँ ढङ्गको एउटा परिकल्पना गरेर रेलिङ राखेका थियौँ, त्यहाँ कुनै विवाद भएको थिएन। अहिले त विवादै विवादका बिचमा नगर प्रहरीको बलको भरमा जनप्रतिनिधिलाई पेल्ने कार्यक्रम हो। जनप्रतिनिधि सबै सडकमा, नगर प्रहरी लट्ठी ल्याएर जनप्रतिनिधिलाई कुट्न आउने, यो कस्तो व्यवस्था हो? हामीले चाहेको त्यस्तो व्यवस्था होइन। मैले पनि 5 वर्ष मेयर भएर चलाएर कहिले पनि नगर प्रहरीलाई लट्ठी बोकाउने काम गरेन। तपाईँले होइन 5 वर्षको हेर्नुहोस्, कहीँ पनि नगर प्रहरीले कसैलाई कुट्यो भनेर तपाईँले सुन्नु परेको छैन, कसैलाई थुन्यो भनेर सुन्नु परेको छ। अहिले नगर प्रहरीले थुन्ने कुट्ने, जनप्रहरी सडकमा बस्ने, नगर प्रहरी लाठी बोकेर हिँड्ने के हो? त्यसको सट्टा त्यस्तै पऱ्यो भने पहिला हामी जनपद प्रहरीसँग समन्वय गर्छौँ। अहिले समन्वय होइन, म हो भन्ने किसिमको नगर प्रहरीको बलमा गुन्डागर्दी गर्ने प्रहरी भयो भने त्यो राम्रो हुन्छ।